सामान्य मजदुरले पनि महिनाको लाखौं कमाउँछ, जहाँ देशभरिको सार्वजनिक यातायात, बस, ट्रेन पूर्ण रूपमा नि:शुल्क छ र जहाँको सडकमा गुड्ने हरेक व्यक्ति करोडपति भन्दा कम छैन। हो, आज हामी तपाईलाई युरोपको मुटुमा रहेको एउटा यस्तो देशको यात्रामा लैजाँदैछौँ जसलाई ट्याक्स हेभन र संसारकै धनी देशहरूमध्ये एक मानिन्छ, जसको नाम हो लग्जेमबर्ग। आजको यस भिडियोमा हामी जान्नेछौँ यो सानो देश कसरी यति धनी भयो, नेपालीहरू त्यहाँ कसरी जान सक्छन्, त्यहाँको तलब कति छ र के साँच्चै त्यहाँ जानु तपाईको भाग्य बदल्ने अवसर हुन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि हामी आवेदन दिने सही तरिका पनि बताउनेछौँ। 1. देशको परिचय र रोचक तथ्य। लग्जेमबर्गको आधिकारिक नाम ग्रान्ड डची अफ लग्जेमबर्ग हो। यो चारैतिर जमिनले घेरिएको अर्थात् ल्यान्ड लक्ड देश हो। यसको कुल क्षेत्रफल मात्र 2586 वर्ग किलोमिटर छ, जुन हाम्रो काठमाडौँ उपत्यका भन्दा केही मात्र ठूलो हो। यहाँको जनसंख्या मात्र 6,81,000को हाराहारीमा छ। तर सानो छ भन्दैमा नझुक्किनुहोस्। यहाँको प्रतिव्यक्ति आय अन जीडीपी पर क्यापिटा करिब $1 37,000 अमेरिकी डलर छ। यसको अर्थ यहाँका नागरिक संसारकै दोस्रो सबैभन्दा गुणस्तरीय जीवन बिताउँछन्। यहाँको एउटा अनौठो कुरा के छ भने ट्राफिक कम गर्न र वातावरण जोगाउन सरकारले सन् 2020 देखि नै देशभरिका सबै बस, ट्राम र ट्रेनहरू नि:शुल्क गरिदिएको छ। यहाँका सडकहरू यति सफा छन् कि लाग्छ भर्खरै पालिस गरिएको होस्। 2. किन यति धनी छ लग्जेमबर्ग? आखिर यो देश यति धनी कसरी भयो? यसका मुख्य कारणहरू यस्ता छन्। ब्याङ्किङ हब। यहाँ 140 भन्दा बढी अन्तर्राष्ट्रिय ब्याङ्कहरू छन्। यसलाई युरोपको वित्तीय राजधानी भनिन्छ। राजनीतिक स्थिरता। यहाँ कहिल्यै युद्ध वा ठूलो राजनीतिक कलह हुँदैन, जसले गर्दा विदेशी लगानीकर्ताहरूको यो पहिलो रोजाइ हो। स्टिल उद्योग। संसारको दोस्रो ठूलो स्टिल कम्पनी आर्सेलर मित्तलको मुख्यालय यहीँ छ। 3. रोजगारी र तलब। अब कुरा गरौं सबैभन्दा महत्त्वपूर्ण विषय, काम र कमाई। लग्जेमबर्गमा औसत वार्षिक तलब करिब 1 लाख युरो छ। यदि नेपाली रुपियाँमा हिसाब गर्ने हो भने यो वर्षको करिब 1 करोड 40 लाख रुपियाँ भन्दा बढी हुन आउँछ। यहाँ खास गरी दुई क्षेत्रमा धेरै अवसर छन्, आइटी र ब्याङ्किङ। यदि तपाईं सफ्टवेयर इन्जिनियर वा फाइनान्स प्रोफेसनल हुनुहुन्छ भने यो देश तपाईंको लागि स्वर्ग हो। दक्ष कामदार, skilled labour, electrician, plumber, driver वा हस्पिटालिटी क्षेत्रमा पनि यहाँ उच्च तलब पाइन्छ। तर एउटा कुरा ध्यान दिनुहोस्, यहाँ जानका लागि तपाईंसँग कुनै न कुनै विशेष सिप, स्किल हुनु अनिवार्य छ। 4. कसरी जाने? भिसा प्रक्रिया। नेपालीहरू लग्जेमबर्ग कसरी जाने त? नेपालमा लग्जेमबर्गको आफ्नै दूतावास छैन, तर बेल्जियम दूतावासले यसको भिसा प्रक्रिया हेर्ने गर्दछ। प्रक्रिया यस्तो छ। 1. जब सर्च। सबैभन्दा पहिले तपाईले लग्जेमबर्गको रोजगारदाताबाट जब अफर पाउनुपर्छ। यसका लागि तपाईले adem.public.lu वा jobfinder.lu जस्ता वेबसाइटमा गएर जागिर खोज्न सक्नुहुन्छ। 2. ADEM certificate. यदि कुनै कम्पनीले तपाईलाई काम दिन चाहन्छ भने उसले ADEM बाट एउटा सर्टिफिकेट लिनुपर्छ, जसले प्रमाणित गर्छ कि त्यो कामको लागि लग्जेमबर्ग वा युरोपमा कोही पनि उपयुक्त व्यक्ति भेटिएन। 3. भिजा एप्लिकेसन। जब तपाईसँग वर्क पर्मिट र जब अफर हुन्छ, तब तपाईले भिसाका लागि आवेदन दिन सक्नुहुन्छ। भाषा। यहाँ अंग्रेजी चल्छ, तर यदि तपाईलाई फ्रेन्च वा जर्मन भाषा आउँछ भने तपाईको छनौट हुने सम्भावना 100 गुणा बढेर जानेछ। 5. बस्नका लागि कस्तो छ? लग्जेमबर्गको जीवनशैली निकै विलासी छ। यहाँको ओल्ड टाउन युनेस्को विश्व सम्पदा सूचीमा छ। सुरक्षाको कुरा गर्ने हो भने यहाँ अपराधको दर 0 बराबर छ। यहाँका मानिसहरू शिक्षित छन् र 16 वर्षसम्म शिक्षा लिनु अनिवार्य छ। यो देश कति शान्त छ भने यहाँको सेनामा मात्र 450 जना सैनिक र 2वटा हेलिकप्टर छन्। निष्कर्ष। तसर्थ साथीहरू, यदि तपाईसँग सिप छ, तपाई मेहनती हुनुहुन्छ र युरोपको सबैभन्दा धनी देशमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने लग्जेमबर्ग एउटा उत्कृष्ट गन्तव्य हुन सक्छ। हुन त यहाँ छिर्न अलि गाह्रो छ, तर असम्भव भने छैन। तपाईलाई यो जानकारी कस्तो लाग्यो?
के तपाईं लग्जेमबर्ग जान प्रयास गर्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।
अचम्मका तथ्यहरू पाउन चाहनुहुन्छ? हाम्रो फ्याक्ट नलेज हबमा हरेक दिन नयाँ जानकारी। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोस् र सब्स्क्राइब गर्नुहोस् ताकि हरेक रोचक तथ्य तपाईले मिस नगर्नुहोस्।